हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
मिति 2075 साल भाद्र 7 गते दिउँसो 4 बजे तुलमान नेपालीकी छोरी एकाएक सम्पर्कविहीन हुन्छिन्। छोरी लक्ष्मी नेपाली सम्पर्कविहीन भए पनि आफ्नो अन्य महत्त्वपूर्ण कामहरूले उनले यो कुरालाई खासै ध्यान दिन नसके पनि घरमा छोरी कता गई भन्ने बारे कुरा चल्छ। भाद्र 11 गते छोरीले आमालाई फोन गर्छिन्। आमाले छोरी त कहिले आउँछिस् अनि कहाँ छेस् भनेर सोद्धा छोरीले म बेलुका आउँछु, म अहिले साथीकोमा छु भन्ने खबर प्राप्त हुन्छ। 11 गतेको सम्पर्कपछि छोरीसँग पुनः सम्पर्क हुँदैन। अकस्मात 2075 साल भाद्र 15 गते महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट फोन आउँछ। वसुन्धरा स्थित होटल स्पिड गेस्ट हाउसको कोठा नम्बर 101 मा छोरी मृत अवस्थामा भेटिएको उनीले खबर पाउँछन्। उक्त खबर पाउन साथ अतालिँदै भाद्र 16 गते घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारबाहीको माग राख्दै महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा जाहेरी दिन्छन्। तर 26 गतेसम्म पनि हत्यारा पत्ता नलगाएको र दोषीलाई कारबाही गर्नतर्फ साथै अपराधी सार्वजनिक हुन नसकेकोमा उनी दुःख पोख्छन्। आफ्नी छोरी लक्ष्मी नेपाली पहिलेदेखि नै विदेशमा रहेको एकजना केटासँग बोल्ने गरेको, फेसबुकमा कुराकानी हुने गरेको बताउँदै उक्त व्यक्ति खोटाङ मौवाकोटी 1 का अनिल परियार भएको जानकारी गराउँछन्। तर पनि प्रहरीले उनलाई अहिलेसम्म पक्रिन नसकेको, उनी फरार रहेकोमा उनको गुनासो छ। पोस्टमार्टम रिपोर्टमा शरीर सडिसकेकोले स्पष्ट रिपोर्ट आउन नसकेको भए पनि लक्ष्मी परियारले विष सेवन गरेको हुन सक्ने डाक्टरको भनाइ छ। तर छोरीलाई बलात्कार गरी मारेको हुन सक्ने मृतक लक्ष्मी नेपालीकी बाबु तुलमान नेपालीको छ। घटनाको विषयमा गृहमन्त्री रामबहादुर थापालाई भेटेर भने पनि बोलीको मात्र आश्वासन पाएको, तर अहिलेसम्म घटनाको सत्य तथ्य छानबिन हुन नसक्नु र अपराधीलाई सार्वजनिक गर्न नसक्नुले अत्यन्तै पीडा भएको बताउँछन्। उनले रिपोर्टर्स क्लबमा दिएको विज्ञप्तिमा लेखेका छन्, मिति 2075 साल भाद्र 7 गतेको दिनको 4 बजे 81 मेरी छोरी सम्पर्कविहीन हुन पुग्छिन्। मेरी छोरी वर्ष 18 की लक्ष्मी नेपाली मिति 2075 साल भाद्र 15 गतेका दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वसुन्धरा स्थित स्पिड गेस्ट हाउसको कोठा नम्बर 101 मा मृत अवस्थामा भेटिएको भन्ने महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट जानकारी पाउन साथ उक्त प्रहरी वृत्तमा सम्पर्कमा गई घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडाभन्दा कडा कारबाही होस् भनी जोरदार माग गर्दै आवश्यकीय कानुनी कारबाहीको लागि मिति 2075 साल भाद्र 16 गतेका दिन महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा जाहेरी दिएको थिएँ। तत्पश्चात मृतकको शव पोस्टमार्टम गरियो भने अनुसन्धानको लागि थप सहयोग हुने भनी महानगरीय प्रहरी वृत्त महाराजगञ्जले आग्रह गरेको हुँदा पोस्टमार्टमको लागि म पीडित पक्ष निवेदकले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरेँ। तर प्रहरी अनुसन्धानको लागि आफ्नो स्थानबाट सक्ने सबै किसिमको सहयोग गर्दा समेत आज मिति 2075 साल भाद्र 26 गतेसम्म पनि अपराधी सार्वजनिक हुन नसक्नुले अत्यन्त दुखित भएको छु। यस दुखद घटनाको सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गरी कानुनी राज्यको प्रत्याभूति गराउन सम्बन्धित निकायलाई दबावपूर्ण ध्यान आकर्षणको लागि सम्पूर्ण पत्रकार मित्रहरू समक्ष सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। निवेदक तुलामा नेपाली, मृतक लक्ष्मी नेपालीकी बाबु।
होइन, पोस्टमार्टम रिपोर्टले के भनेको छ होइन, त्यो बताइदिनु त पोस्टमार्टमको विषयमा।
अब हामी गएर हेर्दाखेरि दाजुभाइ जाँदाखेरि पोस्टमार्टम गर्न लिएर गयौँ। पोस्टमार्टम गर्न लिएर जाँदाखेरि पोस्टमार्टम गऱ्यो। गरेपछि चाहिँ नि हामीलाई चाहिँ भन्यो उनीहरूले अहिले के अरे यो विष सेवन गरेको हुनसक्ने, विष सेवन गरेर चाहिँ नि यो हत्या गराइदिएको हुनसक्ने भनेर त्यो त्यहाँको डक्टरले भनेको छ हामीलाई। अनि हामीलाई अरू केही पनि भनेकै छैन। अब तपाईँको रिपोर्ट चाहिँ एक हप्तापछि अर्को के के सामान लैरहेछ, अनि यसको रिपोर्ट 10-12 दिनपछि ल्याबमा त्यहाँदेखि पुलिसमा आउँछ, तपाईँहरूलाई आउँदैन यो भनेर हामीलाई चाहिँ मलाई चाहिँ त्यसो भनिरहेको छ उनीहरूले।
अनि विष सेवन गरेको भनेर चाहिँ डक्टरले भनेको छ कि प्रहरीले भनेको छ?
डक्टरले भनेको छ
भनेपछि प्रहरीको चाहिँ के छ, बलात्कार भयो भन्ने खालको त्यो मृतकको अवस्था कस्तो थियो होटलमा, कुन अवस्थामा थियो, उनी नाङ्गै थिइन् कि उनको चाहिँ वस्त्र थियो कि थिएन, लुगाको कन्डिसन कस्तो थियो, त्यो कुरालाई तपाईँहरूले हेर्न पाउनुभयो कि पाउनु भएन?
त्यो हामीले केही पनि पाइएन हेरेर। म 15 गते चाहिँ नि पुलिस लिएर त्यो होटलवाला मान्छेहरूले चाहिँ नि मिडिया खबर गरेर पुलिसलाई बोलाएर उनीहरूले चाहिँ नि लासहरू ल्याइसकेका रहेछन्। अनि मलाई चाहिँ एकैचोटि 16 गते बिहान पो मलाई चाहिँ नि मेरो गाउँपालिकाबाट मलाई खबर आयो।
ए भनेपछि तपाईँको छोरीको अवस्था यस्तो छ होटलमा, तपाईँ आउनुहोस्, यहाँ हामीले छोरी पत्ता लगायौँ, तपाईँ आउनुहोस् भनेर प्रहरीले तपाईँहरूलाई खबर गरेन?
मलाई त्यसो भनेर होटलमा छ भनेर चाहिँ खबर गरेन, मलाई
होटलको स्थितिको बारेमा प्रहरीले कुनै जानकारी दिएन, तपाईँले देख्न पाउनु भएन?
कुनै जानकारी दिएन। मलाई एकैचोटि बोलाएर उहीँ पुलिस प्रशासनमा महाराजगञ्जको चौकीमा एकजना त्यो पाण्डे भन्ने पुलिसले चाहिँ बोलाएर उसले चाहिँ ल तपाईँको छोरीको अवस्था हेर्ने भन्नुभयो।
हजुर।
अनि मैले म हेर्छु भन्दाखेरि यसो एक खत मात्रै फोटो देखाउनु भएको थियो मलाई, छोरी को हो यो भन्दा मेरो छोरी भने मैले। अनि यो अर्को केटा मान्छे को भन्दा म यसलाई चिन्दिनँ भने, मैले चिने पनि छैन र मैले चिन्दिनँ भने त्यहाँबाट छोरीको अवस्था हेर्ने भन्नुभयो। हेर्दाखेरि चाहिँ हातैभरि के त्यो के खटिरै खटेर आएको जस्तो हात मात्रै हेरेँ मैले, उसको अवस्था अनि हेर्नै छैन, मलाई एकदम आँसु झरिहाल्यो। अनि म हेर्दिनँ भनेर म निस्केर हिँडेँ।
त्यो हत्या भइसकेपछि त प्रहरीले तपाईँलाई त्यो प्रहरीले त्यहाँबाट लास उठाएर लगिसकेपछि तपाईँलाई जानकारी गरौँ, तर त्यो जानकारी सँगसँगै कुनै होटलवालाले, होटलका मालिकले तपाईँलाई कुनै कुरा जानकारी गर्यो कि गरेन?
मलाई केही पनि गरेको छैन।
त्यो होटलका मालिकसँग कुरा गर्नुभएको छ तपाईँले?
छैन।
त्यो होटलका मालिकसँग तपाईँको भेटघाट भएको छ कि छैन?
भेटघाट त भएको छ। भेटघाट चाहिँ अस्ति अपराध अनुसन्धान महाशाखामा जाँदाखेरि चाहिँ उसलाई पनि बोलाएर छ हनुमान टेकुमा, अनि मलाई पनि बोलाएर सँगै अघि पछि गयो। पछि पहिला उसको बयान दियो, पछि मैले बयान दिएर आएँ। अनि त्यसरी नै भेटघाट भयो। तर कस्तो अवस्था के भनेर मैले भन्न पनि सकेको छैन, एकदम बोल्नै हुँदैन, आँसु झरेर आउँछ। त्यही भएर मैले उसित गरेको पनि छैन।
त प्रहरीको बयानमा तपाईँलाई सबैभन्दा पहिलो प्रश्न के गरिएको थियो? प्रहरीले के प्रश्न गर्यो तपाईँलाई?
मलाई प्रहरीले त प्रश्न यस्तो केही पनि गरेको, तपाईँको छोरी हो भनेर सोध्यो, मैले छोरी हो भने।
हजुर।
अनि छोरीको अवस्था हेर्नुहोस् भन्यो, अनि झलक्कै फेरि झुलुक्क मात्रै देखाएको थियो, देखाएको मैले हेर्नै सकेन त्यो अवस्थामा।
अनि तपाईँले प्रहरीलाई प्रश्न गर्नु भएन, छोरी भेट्दाखेरि तपाईँले किन खबर गर्नु भएन भनेर प्रहरीलाई प्रश्न गर्नुभयो कि गर्नु भएन?
मैले गर्दैन मैले एकचोटि अब यस्तो भयो भने मेरो दाजुभाइहरूलाई म त यस्तो भयो ल जाऊँ भनेर हामी पछि गयो। अनि जाँदाखेरि तपाईँको छोरी हामीले चाहिँ यसरी अवस्थामा फेल भएर हामी लिएर आऊ, तपाईँले पोस्टमार्टम गराउनुहोस् भन्यो। अनि मैले चाहिँ गएर पोस्टमार्टम गराएँ। अनि गराएर अनि हामीले फेरि सोध्न गयौँ, सोध्दा के भएको, के भएर हत्या भएको गरेर त्यस्तो भन्दाखेरि यो खै अब खासै यसमा केही पनि देखिएन, तपाईँको लासै सुन्निसकेको, कुहिन लागिसकेको भनेर चाहिँ त्यो पोस्टमार्टम गर्ने डक्टरले त्यस्तो भन्दाखेरि अनि त्यही पनि त होला नि त के न के भन्दाखेरि खै विष सेवन गरेको शङ्का छ यसमा भन्यो, यति नै, अरू केही पनि भएन,
पोस्टमार्टम रिपोर्टमा लास लिएर जाँदाखेरि त्यहाँ तपाईँले रिपोर्ट गराउन जाँदाखेरि स्थानीय कोही समाजसेवी राजनीतिक दलको प्रतिनिधि या महिला प्रतिनिधि कोही जानुभएको थियो तपाईँसँग?
कोही पनि छैन। हामी दाजुभाइ मात्रै गएको त्यसमा, दाजुभाइ मात्रै गएको।
दाजुभाइ मात्रै जानुभएको थियो। त्यो पोस्टमार्टममा संलग्न डाक्टरको नाम थाहा छ तपाईँलाई? कसले गर्नुभएको थियो त्यो पोस्टमार्टम भन्ने कुरा थाहा छ?
त्यो नाम थाहा छैन मलाई,
तपाईँहरूलाई केही पनि दिएको छैन।
केही पनि दिएको छैन हामीलाई।
र अहिले तपाईँको दाबी के हो? त्यहाँ बलात्कार भयो या विष हालियो भन्ने हो कि तपाईँलाई लाग्छ के त्यो बच्ची कसरी हराइन् भन्ने कुरा त स्वाभाविक रूपमा उनी हराइन्, तपाईँले प्रहरीमा जाहेरी दिनुभयो, तर जो घटना भयो, घटना भइसकेपछि के चाहिँ भएर हत्या भयो भन्ने लाग्छ? डाक्टरले विष सेवन गरेको हुनसक्छ मात्रै भनेको छ, विष सेवन पनि भनेको छैन।
भनेको छ,
तपाईँ प्रश्न हुनुहुन्न, डाक्टरले के भन्यो भन्ने नै प्रश्न छैन। प्रहरीले तपाईँलाई लास हेर्नसम्म दिएन होइन?
दिएन
र होटलवालाले अहिलेसम्म तपाईँकी छोरी यहाँ आएकी थिइन्, यस्तो कन्डिसनमा आएको थियो, यस्तो भयो भनेर भेटेको छैन।
छैन।
भनेपछि प्रहरी र होटलवालाको मिलेमतोमा यो हुनसक्छ या नियोजित रूपमै प्रहरीले अपराधीलाई बचाउनका निम्ति यो काम गरेको हुनसक्छ, एउटा हामीले त्यो अनुमान सहज रूपमा गर्न सक्छौँ। तर तपाईँलाई लाग्छ कि बलात्कार भएर हत्या भयो भन्ने लाग्छ या विष सेवन गरेर, विष प्रयोग गरेर हत्या भयो भन्ने लाग्छ? प्रहरीले गरेको अनुसन्धानबारे तपाईँलाई भन्नु के छ?
होइन, अब मलाई चाहिँ अब छोरी मेरो 7 गतेबाट हराएर जाँदाखेरि चाहिँ अब त्यहाँ बसेको छोरी घरबाट निस्केको पनि 7 गते नै हो। अब त्यो होटलवालाको त्यो स्पेट होटलको त्यो भनाइअनुसार चाहिँ अब 7 गतेबाट उनीहरू श्रीमान श्रीमती भएर यहाँ बस्न आए भनेर भनाइ छ। त्यसको त्यो जुन मैले यो फोटो उसमा देखिरहेको छु मोबाइलमा होइन, उसको भनाइ चाहिँ त्यो रहेछ। श्रीमान श्रीमती भनेर बसेको होटलवालाले भनेको भएर मलाई चाहिँ शङ्का छ त्यसले बलात्कार गरेर मारेको हुनसक्छ भन्ने चाहिँ मलाई मेरो केस चाहिँ त्यो छ। मैले चाहिँ
होइन हो, श्रीमान श्रीमती बसे होटलमा बसेर एउटा मारिसकेपछि त्यो बसेको श्रीमान चाहिँ फरार हुँदाखेरि होटलवालाले तत्काल खबर गर्नुपर्ने दायित्वमा उसले प्रहरीलाई खबर गरेको कुरा तपाईँलाई थाहा छ कि छैन? होटलवालाले प्रहरीलाई खबर गरो त?
होटलवालाले त अब मलाई त अब उनीहरूले त सम्पर्क गरेकै छैन, उसले एकदम प्रहरीलाई भनेछ। उसले भन्दाखेरि अब मैले चाहिँ नि अब एकैचोटि यो मैले चाहिँ मोबाइल सोबाइलबाट थाहा पाएको हो। अब उसले त होटलमा मलाई तपाईँको छोरी चाहिँ यस्तो पहिला पनि के अरे यो श्रीमान श्रीमती भनेर बसेको हो, अनि त 3 दिनपछि त एकदम लास गरायो। अनि मलाई होटलबाट के अरे फोन गर्यो उसले, बाहिर बिरामी छिन्, नानी बिरामी छ, म मेडिकल गएको छु, मलाई आज खाना नपकाउनु भनेर साँचो नै उसले बन्द गरेर गएको थियो, मसित साँचो थिएन भनेर त्यो होटलवालाले मलाई भनेको थियो।
अनि तपाईँसित जगडा साँचो थिए थिएन भनेर मैले त्यही अस्ति हनुमान भन्थेँ, मसित जगडा साँचो थियो, एकवटा मात्र साँचो थियो, लक थियो त्यही पनि ताल चाहिँ होइन, लक थियो अरे। अनि मैले अब भित्र गनाएपछि पुलिसलाई बोलाएर ल्याएर मैले खोलेर अनि पुलिसहरूले नै मिडिया बोलाएर उनीहरूले लगेको भनेर मसित त्यो भन्छ उसले।
घटना अघि तपाईँको छोरीसित कुराकानी भयो कि भएन?
अब घटनाभन्दा अगाडि छोरीसँग 7 गते हराएपछि तपाईँको फेरि त्यति बेला मेरो पनि एउटा अर्को एउटा केस पनि के थियो भने मेरो छोरी यो थापाथलीमा यो के अरे बच्चा जबरजस्ती नै बच्चा निकाल्न पर्ने यो सुत्केरी हुने उ थियो त्यसको।
हजुर,
अनि थापाथलीमा त्यो बिरामी भएर म त्यहाँतिर हिँडिरहेको थिएँ, बच्चा पाउनु त मङ्सिर ताका अहिले 7 महिनामा तपाईँको बच्चा निकाल्नै पर्ने त्यो त्यस्तै प्रब्लम परेर अपरेसन गरेर बच्चा निकाल्नु पर्ने 7 महिना भएर म पनि त्यतातिर धुनमा थिएँ। अनि मेरो त्रिशुली नुवाकोट एकजना मेरो आफ्नै बहिनी ज्वाइँ पनि फेरि छाउनी बिहारी छाउनी यो एपेन्डिसाइटको अपरेसन गरेर बसेँ। म दुईपट्टि हिँड्दा हिँड्दै मैले 4 दिन छोरीको निहार गरेर मैले भ्याइनँ। अनि 11 गते बिहान अहिले 12 क्लियर भएको, अस्ति भर्खरै परीक्षा दिएर पास भएर रिजल्ट आयो, पास भयो। अनि अब 13मा भर्खर गर्नु पऱ्यो। अनि यो 4 दिनमा मैले दुईपट्टि हस्पिटलमा आफै हिँड्दा हिँड्दै मैले निगरानी गरेर चाहिँ 4 दिनमा भ्याइनँ। अनि मैले चाहिँ नि यो 13 गते 11 गते नै छोरीले मैले पनि फोन गरेन, छोरी ऊ आफैले स्वयं मेरो बुढीसँग फोन गरे अरे। गरे भने मेरो बुढीले भनिरहेको छ 11 गते बिहान फोन गरेको त कहिले आउँछस्, अब 13मा भर्खर गर्नु पऱ्यो भनेर भन्दाखेरि म बेलुका आउँछु, म त कहाँ छिस् भनेर मेरो बुढीले सोद्धाखेरि म साथीको कोठा छु भनेर बुढीलाई त्यसो भनेको थिएँ। त्यही मसित चाहिँ सम्पर्क भएन।
तपाईँलाई त्यस्तो शङ्का लाग्ने कुनै व्यक्ति त्यस्तो पहिलेदेखि कसैसित लभ परेको या केही त्यस्तो थाहा थियो कि थिएन?
होइन ल भन्नाले अब त्यो केटाले चाहिँ तपाईँको पहिला पनि यो फेसबुकमा चाहिँ कुराकानी गर्थ्यो अरे, केटो विदेशमा रहेछ, यो अहिले केटो विदेशमा रहेछ, विदेशमा हुँदाखेरि पनि केटासित चाहिँ फोनमा सम्पर्क भइरहेको थियो अरे।
भनेपछि अहिले हत्या पनि त्यही केटाले गरेको हो भन्ने तपाईँलाई?
हेट्टा हत्या पनि हाम्रो चाहिँ 100मा 100 शङ्का चाहिँ त्यसैले गरेको
अनि प्रहरीलाई किटानी जाहेरी दिनुभएको छ त्यसको बारेमा?
दिएको छु।
यो किटानी जाहेरी दिँदा पनि प्रहरीले समातेको छैन भने त्यो केटा
छैन।
कहाँको हो त्यसको बारेमा भन्नु मिल्छ तपाईँलाई?
कहाँको हो, कहाँको मान्छेलाई किटानी जाहेरी दिनुभएको छ?
केटा चाहिँ यो खोटाङ जिल्लाको रे, त्यसको एउटा जन्मदर्ता फेला पारेको छु जुन चाहिँ उसमै रहेछ त्यहीँ, खोटाङको मौवाबोट 1 भनेको अनिल परियार भन्ने केटा रहेछ। अनि यो पहिला पनि फोन गर्ने केटा पनि त्यही हो, त्यसको फोटो पनि त्यही मोबाइलमा हालेको छ, केटा पनि त्यही हो रे।
भनेपछि त्यो अनिल परियारको नाममा तपाईँले किटानी जाहेरी दिनुभएको छ।
किटानी जाहेर दिएको छु मैले।
त्यो होटलमा कुनै सिसी क्यामेरामा फुटेजहरू केही छ, त्यो
केही राख,
ए थिएन अरे त्यो होटलमा सिसी क्यामेरा केही पनि थिएन अरे,
केही छ भन्ने सुन्नु? होटलमा सिसी क्यामेरा रहेनछ।
रहेनछ।
भनेपछि अब तपाईँ राज्यलाई के सुझाव दिन चाहनुहुन्छ? विशेष गरी प्रहरी प्रशासनको क्षेत्र होइन, प्रशासनिक निकाय भनेको गृह मन्त्रालय अन्तर्गत हो। अहिलेसम्म हत्या भएको किटानी जाहेरी दिँदा समेत अपराधी पक्राउ नगर्ने प्रहरीहरूको नियतमाथि तपाईँले गृहमन्त्रीलाई के सुझाव दिनुहुन्छ र प्रहरीलाई के भन्न चाहनुहुन्छ?
के माग गर्नुहुन्छ? के माग गर्नुहुन्छ?
अब गृहमन्त्रीलाई त रामबहादुर थापा बादललाई स्वयं म आफै गएर मैले भेटेर कुरा गरेँ मन्त्री क्वार्टरमै मैले भेटेर म आफैले भेटेर कुरा गर्दाखेरि ल म पुलिस प्रशासनलाई कडा गरिदिन्छु भन्नुभयो, तर यही हो कडा भनेको यही नै रहेछ।
ए तपाईँले बादललाई पनि भेट्नुभयो, के भन्नु?
अहिलेसम्म उहाँले केही पनि अब गर्नुभयो कि गर्नु भएन कि त्यो कुरो मलाई थाहा भएन, यही हो। अब अहिलेसम्म जतिखेर पनि फोन गर्दा नि हामीले गरेका छौँ खोजेका छौँ भन्छ, फेला पारेको छैन, खोजेका छौँ फेला पारेको छैन भन्छ जतिखेर पनि। रामबहादुर थापा बादललाई म आफै गएर उहाँ क्वार्टरमै गएको
अब के भन्नुहुन्छ? यतिका दिनसम्म पनि तपाईँको छोरीको त्यो अपराधीलाई समात्न सकिराखेको छैन, तपाईँ अब के चाहनुहुन्छ, के भन्नु?
होइन। जसरी पनि अब समातेर अपराधीले कारवाही गर्नु पऱ्यो भन्न चाहन्छु म, जसरी पनि उसलाई कारवाही गर्नु पऱ्यो।
अनि एउटा मेरो कुरा चाहिँ कि अहिलेसम्म नि पोस्टमार्टमले चाहिँ एक्ज्याक्टली के भएको भनेर किन त्यो रिपोर्ट ठ्याक्कै आउँछ नि त।
किटानी किन नदिएको?
पोस्टमार्टम गर्दाखेरि त बिख खाएको भए बिख खाएर मरेको, अब मारेको भए त्यो मरेको सब त्यसमा आउँछ। अब यो अलि उयो भयो कि
होइन पोस्टमार्टममा चाहिँ त्यो जुन हामीले पोस्टमार्टमको रिपोर्ट लिन जाँदाखेरि दाजुभाइ गएका छन्, दाजुभाइ जाँदाखेरि चाहिँ तपाईँको लासको अवस्था अलि सडिसकेको, त्यस कारण चाहिँ प्रष्ट क्लियर यहाँ हुन सकेन। यसमा अलिकति शङ्का भएको चाहिँ विष सेवन गर्यो कि भन्ने शङ्का मात्र छ। अरू तपाईँको पुरा रिजल्ट चाहिँ त्यो के छाला झिकेर लगेको छ, ब्लड ल्याबमा लगेको छ, अनि त्यो भित्र खाएको त्यो अघिल्लो दिन खाएको त्यो अन्न पेटमा भएको त्यसलाई पनि हामीले उसमा हालेर ल्याबमा लगेका छौँ। त्यसको आएपछि मात्र तपाईँलाई पुरा क्लियर चाहिँ त्यसमा आउँछ, यसमा चाहिँ अलिक त्यति क्लियर भएन, शङ्का मात्रै यो भयो भन्ने कुरो हामी दाजुभाइलाई त्यो भनेको छ।
अहिलेसम्म आउँदैछ।
कति दिन लाग्छ भनेको छ पोस्टमार्टमको? त्यो केही भनेको छ तपाईँले? अहिलेसम्म रिपोर्ट पाउनु भएको रहेछ, यतिका दिन
अनि उनीहरूले चाहिँ एक हप्तापछि भनेको छैन होला, 10 दिन हप्ता 10 दिनमा आउँछ भनेको छ मलाई पुलिसहरूले।
पुग्यो, अहिले 10 दिन पुगिसक्यो, नागिसक्यो, कति दिन भयो?
10 दिन नागिसक्यो, आज नागिसक्यो। आज अब यो 16 गतेको 17 गते होइन पोस्टमार्टम भएको, 17 गते हो, आज कति दिन भयो, अब त्यो 9-10 दिन भयो।
म स्थानीय हाम्रो समाजसेवी सर, हजुरको नाम के भन्नुभयो? विष्णु के भन्नुभयो? सापकोटा। म
पछिल्लो समय हाम्रो समाजमा जुन किसिमको बालिकादेखि लिएर ज्येष्ठ नागरिक अथवा 70 वर्षसम्मको महिला, 2 वर्षको, 9 महिनाको, 5 वर्षको, 7 वर्षको, 11 वर्षको, 13 वर्षको, 15 वर्षको, 18 वर्षको हुँदाहुँदै 70 वर्षकोसम्म र ज्येष्ठ नागरिक महिलामाथि दुर्व्यवहार गर्ने, बलात्कार गर्ने र हत्या गर्ने जुन किसिमको प्रवृत्ति बढेको छ, यसमा अब सबै क्षेत्रबाट एउटा ठुलो दबाब अनिवार्य आवश्यकता छ यो रोक्नको लागि। किन भन्दाखेरि हाम्रो देशमा ऐन छ, कानुन छ, संविधान छ, सबै कुरा छ, तर ऐन कानुन संविधान हुँदा हुँदै पनि, मुलुकी ऐन लागू हुँदा हुँदै पनि किन दोषीमाथि कडा से कडा कारबाही हुन सकेन? आजको ज्वलन्त विषय भनेको बलात्कारीलाई कडा से कडा कारबाही गर्नुपर्छ, आजीवन कैद गर्नुपर्छ, जेलमा राख्नुपर्छ भन्ने जनमत छ। र पछिल्लो समय त त्योभन्दा माथि उठेर जनताले भन्न थालिसके अब मृत्युदण्ड घोषणा गर्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ बलात्कारीहरूलाई भनेर पनि त्यो जनमत एउटा भत्तै बढेको छ। त्यसैले म सञ्चारकर्मीको नाताले अब हाम्रो देशमा ऐन कानुन छ, संविधान छ, त्योभन्दा माथि त म जान सक्दिनँ, तर जनमतको सरकारले यदि सम्मान गर्न सकेन, कदर गर्न सकेन, बलात्कारीलाई कडा से कडा कारबाही गर्न सकेन, कानुनी दायरामा ल्याउन सकेन भने जनता आफै सडकमा आउँछ, आफ्नो सुरक्षाको लागि, आफ्नो छोराछोरी, खास गरी छोरीको लागि। उनको जुन किसिमको अहिले पीडा छ, दुःख छ, अहिले आज हाम्रो मेरै जिल्लाको हुनुहुन्छ उहाँ, जुन किसिमको आज लक्ष्मी नेपालीको मृत्यु भयो, अब यो रहस्यमय छ, यसका पछाडिका पाटाहरू हामीले खोतल्नै पर्छ। लक्ष्मी परियारको त्यसै मृत्यु भएको छैन। लक्ष्मी परियारलाई त्यहाँ जुन कोठामा, काठमाडौँको मुटुमा जुन किसिमको मृतक रूपमा उहाँलाई फेला पारिएको छ, त्यसका पछाडिका पाटाहरू धेरै छन्। हामीले खोतल्नुपर्छ, समीक्षा गर्नुपर्छ, दोषी को को छन् तत्काल कानुनी कटघरामा ल्याएर कारबाही गर्नुपर्छ। आज म उहाँको बुवालाई खास गरी भन्ने हो भने, किनभने मेरै जिल्लाको, मेरै चाहिँ नगरपालिकासँग जोडिएको एउटा गाउँपालिकाको उहाँ सदस्य हुनुहुन्छ र उहाँको सम्बन्ध ज्यामरुङसँग ससुरालीको रूपमा गाँसिएको छ। उहाँ एउटा आज अन्यायमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। त्यसैले म खास गरी भन्यो भने उहाँको साथमा रहने प्रण गर्दै लक्ष्मी परियारको बुवाको साथमा म छु र तपाईँलाई जस्तो सुकै परिस्थिति पनि सहयोग गर्नेछु र तपाईँलाई न्याय दिलाएर छाड्नेछु। म प्रत्येक दिन म बहस गर्नेछु रेडियोमा, टेलिभिजनमा, मिडियामा, किनभने दोषीलाई कारबाही गर्नुपर्छ भनेर ऋषि धमलाले प्रत्येक दिन बिहानदेखि बेलुकासम्म मिडियामा बोल्नेछु। किनभने हाम्रो समाज आज कहाँ छ, कस्तो किसिमको अपराधी प्रवृत्ति बढ्यो समाजमा, त्यतातिर हाम्रो राज्यको संरचनाको किन ध्यान गएको छैन, किन दोषीहरू उम्किरहेका छन् फटाफट धमाधम, किन कडा से कडा कारवाही गर्न सकिएको छैन? तपाईँलाई थाहा छ, हिजो भर्खरै वीरेन्द्र केसीले यही पत्रकार सम्मेलन गर्नुभयो रिपोर्टर्स क्लबमा आएर। आज बिहान नेपाली बसमा मसँग बहस गर्दा भन्नुभयो उहाँले, ऋषिजी मलाई धम्की आइरहेछ, म के गरौँ, मेरो परिवारलाई धम्की आइरहेछ, म के गरौँ? र उहाँले एकदम भावविभोर हुँदै भन्नुभयो, निर्मला पन्थको अब हत्याराहरूलाई पत्ता लगाएर कारवाही गर्नको लागि धेरै गाह्रो छ, कठिन छ भनेर भन्नुभयो। मैले त्यसै राजीनामा दिएको छैन ऋषिजी भनेर त्यसको रहस्य उहाँले खोलिदिनु भएको छ। त्यसैले आज हामी सबै नागरिक समाज, सञ्चारकर्मी, सबै तर तबकाका व्यक्तित्वहरूको एउटा साझा आवाज हो। हामी सञ्चारकर्मीहरू जसलाई अन्याय पर्छ त्यसको पक्षमा उभिन्छौँ, अन्याय परेकालाई न्याय दिलाउँछौँ र सही समाचार सम्प्रेषण गरेर हामी प्रत्येक नेपालीको वाक स्वतन्त्रताको पक्षमा हामी उभिन्छौँ। हामी त्यसको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ। त्यसैले म देशका हरेक तर तबकामा बसेर जिम्मेवारी लिएर काम गरिरहनु भएको व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु, लक्ष्मी परियारका जुन किसिमको हत्या भयो त्यसलाई तत्काल म भन्छु मृतक अवस्थामा जुन किसिमको उहाँलाई फेला पारिएको छ, अब नेपाल प्रहरीले अनुसन्धान तत्काल सुरु गर्नुपर्छ, अनुसन्धानलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ र त्यहाँ जो जो दोषी छन् त्यसलाई समातेर कानुनी कारवाही गर्नुपर्छ। त्यसको लागि हामी आजबाट एउटा अभियान सुरु गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु सञ्चारकर्मी साथीहरूलाई, लक्ष्मी परियारका जुन किसिमको आजको उहाँको परिवारको पीडा छ त्यसलाई हामीले मलमपट्टि लगाउनै पर्छ, उहाँहरूलाई हामीले साथ दिनै पर्छ।
र उहाँहरू आज न्यायको पक्षमा हुनुहुन्छ, उहाँहरूलाई अन्याय परेको छ। उहाँहरू हाम्रो जुन किसिमको आज चेलीबेटीको कुरा गर्दाखेरि, हाम्रो दिदीबहिनीको कुरा गर्दाखेरि, छोरीहरूको कुरा गर्दाखेरि यदि कुनै शीर्ष नेताको अथवा कुनै पावरमा बसेको व्यक्तिको छोरी कुनै होटेलमा मृतक अवस्थामा फेला परेको भए यति ढिलो अनुसन्धान हुन्थ्यो? यदि अनुसन्धान हुँदा पनि तत्काल त्यो परिणाम दिनु पर्थेन। लक्ष्मी परिवारको आमा बुवा अथवा बुवासँग केही पनि छैन। हामी जनता छौँ, हामी सञ्चारकर्मी छौँ, तपाईँहरू हामी सँगै उहाँको साथमा रहनुपर्छ। त्यसैले म जाँदा जाँदै, किनभने नेपाली नारीहरूको महान चाड तीज सुरु भएको छ, आज दर्खानी दिन हो। त्यसैले आजबाट हामीले एउटा प्रण गरौँ, सबै नारीहरूले जुन समाजमा पछिल्लो समय भएको महिला हिंसालाई सदा अन्त्य गर्नको लागि एउटा महान अभियान सुरु गरौँ। महान अभियान आजबाट सुरु गरौँ। त्यो अभियान भनेको घरभित्रबाट सुरु गरौँ, समाजबाट सुरु गरौँ, प्रत्येक टोल टोलबाट सुरु गरौँ, अनि केन्द्र हुँदै हामी हरेक तर तब्काबाट सुरु गरौँ। अपराधीलाई कडा से कडा कारवाही गर्नको लागि वातावरण निर्माण गरौँ। दोषीलाई अब कडा कारवाही हुनुपर्छ, कानुनी दायरामा ल्याउनै पर्छ, जोसुकै होस्। त्यो हिम्मत, साहस, उत्साह, उमङ्ग र एउटा आत्मविश्वासका साथ तपाईँलाई अगाडि बढ्नको लागि म लक्ष्मी परिवारको बुवालाई आग्रह गर्न चाहन्छु। तपाईँको साथमा हामी समग्र नेपाली छौँ, समग्र संसार जगत छ र तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि ऋषि धमला साथ दिन तयार छ। त्यसको लागि 24 घन्टा हर पल बहस गर्नेछ देश र जनताको लागि। Thank you so much.
म महिला आयोगमा पूर्व कावा अध्यक्ष हुँदै अहिले आफ्नै सामाजिक जीवन, राजनीतिक जीवन बिताइरहेको छु। यो अघि मृतकका बुवा, लक्ष्मी परिवारका बुवा, रिपोर्टर्स क्लबका अध्यक्षज्यू र समाजसेवीहरू व्यासमा आसीन र पत्रकार मित्रहरू सबैलाई नमस्कार। आज महिलाहरूको एउटा स्वतन्त्रको दिन हो। यस्तो दिनमा चाहिँ आज हाम्री एउटी चेली चाहिँ को हत्या भयो भनेर फेरि हामी कुदाकुद गरेर यहाँ पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। किन यस्तो भइरहेको छ यो विषयमा चाहिँ हामी सबै संवेदनशील हुनै पर्ने र हाम्रो छोरी चेलीहरूलाई कसरी जोगाउने भन्ने विषयमा नै हामी अब जानुपर्छ भन्ने लाग्छ। यी घटनाहरूले चाहिँ असाध्यै विक्षिप्त बनाएको छ। राजधानीमै आज यस्तो घटना घट्छ र प्रहरी संवेदनशील बन्दैन भने दूरदराजका जिल्लाहरूमा महिला छोरी चेलीहरूको स्थिति कस्तो होला यो स्पष्टै भन्न सकिन्छ। यो सरकार गर्नलाई चाहिँ हामी सबै कुरा गर्छौँ भनेर धेरै कुरा उठाउने तर केही पनि नगर्ने, अपराधीहरूलाई ढाकछोप गर्ने र जो न्याय माग्छ उसै अन्यायमा पर्न पर्ने। त्यसकारण यो सरकार चाहिँ यो गुन्डाहरूले चलाएको, अपराधीहरूले चलाएको भन्दा फरक पर्ला जस्तो लाग्दैन। किनभने आज छोरी चेलीहरूको यी घटनाहरू देख्दा र कञ्चनपुरमा जो निर्मला पन्तको आज महिनौ दिन भयो, बिहान मात्रै मैले समाचार सुने, छानबिन कमिटीको एकजना सदस्य वीरेन्द्र केसीले मेरो परिवार र मलाई थ्रेटिङ आयो भनेर चाहिँ उनले राजीनामा दिए। भनेपछि जो छानबिन गरेर सत्य तथ्य घटना बाहिर लिएर आउने भनेर छानबिन कमिटीमा बस्छ उही चाहिँ उसैले चाहिँ अब थ्रेटिङको सामना गर्नुपर्छ भने यो देश कसले चलाएको छ, कसरी अगाडि बढिरहेको छ भन्ने कुरा यहाँहरूले स्पष्ट पाइहाल्नुभयो। हामी जति 1.5 करोड नेपाली महिलाहरू छौँ, हामी कुनै सुरक्षित भएनौँ। हेर्नु, अझै हाम्रा छोरी चेलीहरू त सुरक्षित नै भएन। हामीले कसरी आफ्ना दिदीबहिनीलाई बचाउने, हाम्रा छोरी चेलीहरूलाई कसरी बचाउने? यस्ता घटनाहरू दिनानुदिन भए। यसले गर्दा तपाईँ हामी जो समाजको लागि राम्रो गर्नुपर्छ भन्ने जुन मानसिकता बोकेर अगाडि बढिरहेका छौँ, हामीलाई शुद्ध असाध्यै विक्षिप्त बनाइरहेका छ। आज एउटा महिलाहरूको चाड जो हो, त्यो चाडको बेलामा पनि यस्ता घटनाहरू बाहिर सत्य तथ्यको छानबिन नगरिकन आज 19 दिन भइसक्यो। जुन चेली एउटा भन्नुहोस् न होटेलमा जो हत्या भयो र 4 दिनपछि मात्रै खबर भयो भन्ने हिसाबले अहिले पीडितका बुवाले भनिरहनु भएको छ। राजधानी जस्तो ठाउँमा जो स्पिड होटल गेस्ट हाउसमा बसेर चाहिँ जुन हत्या भयो त्यो अपराधीले अहिले भर्खरै पनि यहाँ उद्घोषक मित्रले भन्नुभयो 4 दिनसम्म फोन सम्पर्क छ तर प्रहरीहरू त्यसपछि जाँदैनन् भनेपछि प्रहरीहरू देशको सेवा गर्नु भनेर तपाईँ हामीले तिरेको राजस्व खाएर उनीहरू सही र सत्य घटना छानबिन गर्न नसक्ने अथवा अपराधीलाई खोज्न नसक्ने भने उनीहरू पनि माथिको निर्देशन भन्छ। यो देश कसले चलाइरहेको छ थाहा छैन मित्रहरू। त्यसकारण हामी आफ्ना छोरी चेली हाम्रा जुन दिदीबहिनी छन् त्यतापट्टि जोगाउन जाऊँ। लाग्छ यो सरकारबाट केही ऊ गर्ला भन्ने चाहिँ आश लाग्दैन र पनि फेरि देशको नेतृत्व लिने सरकार हो जो यस्ता घटनाहरू जो कि अन्यायमा पर्यो ऊ आफै भागदौड गरेर हिँड्नुपर्ने, पत्रकार सम्मेलन गर्नुपर्ने, न्याय पाएर आज अपराधी समातियो हामी ढुक्क परेर बस्यौँ भन्न नपाउने स्थितिमा आज पीडितको बुवा आएर यसरी आफ्नो परिवार र आफ्नो छोरी जन्माएको छोरी पनि गुम्नु छ अनि चाहिँ न्यायको लागि यसरी पत्रकार सम्मेलन गर्नुपर्ने स्थिति बन्छ भने यो देश कस्तो स्थितिले चलिरहेको छ यहाँ मित्रहरूलाई प्रष्टै छ लाग्छ। यी यस्ता मामलाहरूमा हिजोको दिनमा पनि आयोगमा बस्दाखेरि यी यस्ता घटनाहरू मैले हेर्ने र त्यो सही सत्य जो अपराधी छ त्यसलाई चाहिँ दण्ड दिने उसमा तदारुक साथ लागेको हो लाग्छ। आज रिपोर्टर्स क्लबमा चाहिँ यो अपराध सम्बन्धी दोस्रो दिएँ एकजना सभासद जो अहिले पनि सभासद छन् ब्रजेश कुमार गुप्ता, उनले चाहिँ आफ्नो श्रीमतीलाई अन्याय गरे हुनाले यसरी नै पत्रकार सम्मेलन गरेको। अहिले चाहिँ उनले पाउने पारिश्रमिक जो सभा सांसद भत्ताबाट उनीले चाहिँ न्याय लिनको लागि अदालतले फैसला गरेर अहिले उनले काटिरहेकी छन्। यो मेरो दोस्रो हो, अहिले म आयोगमा नभए पनि यस्ता सामाजिक अपराधीहरू जो हाम्रा छोरी चेलीहरूलाई अन्याय गर्छन् तिनीहरूलाई चाहिँ दण्ड दिनको लागि म निरन्तर लागिरहेको छु र लाग्ने पनि छु। एउटा राजनीतिक संस्थामा आबद्ध भएर पनि म फेरि यी महिला हकहितको लागि म अगाडि बढिरहेको कुराहरू यहाँ समक्ष जानकारी गराउन चाहन्छु। त्यसकारण यो जो पीडित छोरी छन् लक्ष्मी परियार, उनले चाहिँ न्याय पाउनुपर्छ अथवा उनको परिवारहरूबाट जुन किसिमबाट त्यो घटना नघट्ने घटना घटिरहेको छ उहाँहरूले कम्ती पनि अपराधीले दण्ड पायो भन्ने त्यो फिल चाहिँ भविष्यमा गर्न पाउनुपर्छ। म यही कुरा राख्छु, अरू केही छ भनेदेखि फेरि छलफल गरौँला। हवस् त, धन्यवाद।